सेल्फ रियलाइजेसन्सको टाइम नै छैन। आँखा बन्द गरेर एकछिन आफूभित्र निहाल्ने समय पनि छैन। जीवन प्यारो छ, जीवनमा म सुखी छु, जीवनमा म सुख खोजिरहेको छु, मेरो जीवन कहिले अन्त्य नभइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ त्यहीँ, तर अर्को मृत्युको डर हुन्छ। यो दुइटै चिजलाई ब्यालेन्स गर्नको लागि योग, धर्म, भगवान, देवता भनौँ न गड, यो रिलेटेड कुराहरू नै त हो नि, होइन? जस्तै जीवनलाई सुखमय बनाउने एउटा पाटो भयो, तर सुखी जीवनलाई अन्त्य हुन नदिने एउटा पाटो हो, तर त्यसै कुराले फेरि जीवनलाई दुखी बनाइरहेको हुन्छ। Ankur's Podcast, brought to you by Echo Creations. स्वागत छ तपाईँहरूलाई फेरि अङ्कुर्स पडकास्टमा। अहिले भर्खरै हामीले एउटा एक्सपिरियन्स गऱ्यौँ। टेक्निकल इस्युजले गर्दाखेरि चाहिँ केही समय थोरै तनावको स्थिति भयो। यस्तो खालको तनावको स्थिति हामी सबैको जीवनमा लगभग हामीले मल्टिपल टाइम्समा भोगिरहेका हुन्छौँ। हामीलाई डिफ्रेन्ट किसिमका स्ट्रेसेसहरू हुन्छन्, फाइनेन्सियल स्ट्रेसेसहरू, फाइनेन्सियल रिजनले गर्दाखेरि हुने स्ट्रेसेसहरू अथवा कामको कुराहरूले, हाम्रो आपसी रिलेसन्सको कुराहरूले, विभिन्न कुराहरूले हामीलाई विभिन्न किसिमका समस्याहरू अथवा तनावहरू सृजना गरिरहेका हुन्छन्। यो अहिलेको सोसल मिडियाको time, multiple engagement in different social media accounts अथवा इन्टरनेटमा बसेर गर्नुपर्ने कामहरू र धेरै व्यस्तताका बावजुद कारण पनि हामीलाई विभिन्न समस्याहरू भइरहेका हुन्छन्। अहिले एउटा कुराहरू अहिलेको अवस्थामा, अहिलेको सामाजिक परिप्रेक्ष्यमा हामीलाई योग अथवा ध्यानको विषयमा अझ बढी उत्सुकता अथवा त्यो विषयमा धेरै कुराहरू खोजिरहेका हुन्छौँ हामीले इन्टरनेटमा। हो, आज हामी त्यही विषयमा यो पडकास्टमा कुराकानी गर्नेछौँ। यो कुराकानी गर्नको लागि आज हामीसँग स्टुडियोमा डाक्टर सुमित्रा घिमिरे हुनुहुन्छ। उहाँले योग मनोविज्ञानमा पिएचडी गरिसक्नु भएको छ भने बुद्धिज्ममा मास्टर्स गर्दै हुनुहुन्छ र त्यसको थेसिसको तयारी गर्दै हुनुहुन्छ। यो विषयमा कुराकानी गर्नको लागि उहाँलाई हामी स्वागत गरौँ। Thank you ma'am, thank you very much.
Thank you, नमस्ते।
नमस्ते म्याम। हजुर, जस्तै अहिले मैले बताएँ, इन्ट्रोमा भनेको जसरी हामी एकदमै व्यस्त छौँ, होइन? हामी भागिरहेका छौँ, सबैजना दौडिरहेका छौँ। यो अवस्थामा योग र ध्यान अथवा भनौँ न ती योग र ध्यानबाट प्राप्त गर्न खोजेको जुन लक्ष्य छ शान्तिको, त्यसमा चाहिँ हामी सबैजना भागिरहेका छौँ। यो विषयमा मैले तपाईँलाई सुरुवात कसरी गर्न चाहन्छु भने योग भनेको के हो?
धन्यवाद प्रश्नको लागि। योग, अब योग भन्ने बित्तिकै हामीले योग कसरी आयो त भन्न जाउँ, होइन? योग शब्द संस्कृत शब्द युज धातुबाट बनेको, जसको अर्थ जोड्नु अथवा मिलाउनु भन्ने हुन्छ। सामान्य अवस्थामा भन्दा सामान्य अर्थमा योग भन्नाले मैले अथवा हामीले यहाँ बसेर गरिरहेका छौँ भने शारीरिक क्रियाकलाप गर्छौँ, मेरो मन पनि यही हुनु पर्यो। मन र शरीरको मिलन नै योग हो। त्यसै गरी एकजना भक्तले भगवान मान्नुहुन्छ भने, उहाँलाई आराधना गर्दै हुनुहुन्छ भने भक्त र भगवान बिचको जुन मिलन हुन्छ त्यो नै योग हो। त्यसै गरी हामीले हरेक पलमा काम गर्दा जस्तो त्यही हुनु पर्यो। जस्तो मेरो शरीर यहाँ छ, मेरो मन अन्यत्र गयो भने चाहिँ योग भएन, होइन? काम त भइरहेको हुन्छ, गतिविधि भइरहेको हुन्छ। स्वस्थ शरीर र स्वस्थ शरीरको लागि मन र शरीरको मिलन नै योग हो। मैले यसमा एउटा भागवत गीताकै श्लोक जोड्न चाहेँ, योग कर्मसु कौशलम, होइन? भन्नाले जुन काम गर्दैछौँ त्यही कामप्रति निष्काम भई कुशलतापूर्वक कर्म गर्नु अथवा कार्य गर्नु नै योग हो भने अलिकति बृहतमा अथवा अलिकति अलि उच्च स्तरमा गएर योगको परिभाषा गर्दाखेरि पतञ्जलिका अनुसार योग चित्तवृत्ति निरोध, भनेको चित्त हाम्रो यति चञ्चल छ, त्यो चञ्चल चित्तमा आउने वृत्तिहरूको निरोध स्थिरता भएको अवस्था नै योग हो।
जसरी सामान्य रूपमा लिँदाखेरि जुन एउटा जलाशय छ अथवा पोखरी छ, त्यहाँनिर पानी धमिलिएको अवस्थामा त्यहाँ केही देख्न सकिँदैन, होइन? त्यसै गरी जब त्यो शान्त हुन्छ, त्यसको प्रवाह रोकिन्छ, स्थिर भएपछि त्यहाँभित्र भएका सम्पूर्ण कुराहरू देख्न सकिन्छ। त्यसै गरी जब हाम्रो चित्त स्थिर शान्त हुन्छ तब मात्र हामीले आफूभित्र के भइरहेको छ त आन्तरिक रूपमा हेर्न सकिन्छ। त्यो नै योग हो।
जस्तै अहिले सामान्य रूपमा बुझिरहेको भनौँ न योगा अथवा योगलाई चाहिँ डिफ्रेन्ट यो विभिन्न किसिमका आसनहरू, यो प्राणायाम, सूक्ष्म व्यायाम, व्यायामका कुराहरू, यो र योगको रिलेसन्स अथवा यो जुन सामान्य मेरो विचारमा सामान्य बुझाइ यही हो। योग, आज म योगा गर्छु, म आज योगा गर्छु भने के हो?
हजुर, हाम्रो अलिकति कस्तो भइरहेको छ भने अहिलेको समाजमा अझै योगको मिनिङ अझै पूर्ण भएको छैन। मैले अघि भनेकोमा अझै एउटा बाँकी छ, त्यसलाई पछि जोडाउँला। अहिले के भयो, योग भन्ने बित्तिकै सामान्य रूपमा गरिने एक्सर्साइजमा गयो, होइन? आसनाजहरूलाई नै फोकस गरिएको छ, कुनै प्राणायामका विधिहरूलाई गरिएको छ। योग त्यति मात्र होइन, त्यो पनि केही हो। जस्तो त्यहाँसम्म पुग्नको लागि हामीले हाम्रा आचारहरू, नियमहरू, जस्तो हाम्रा खानपानदेखि लिएर हामीले के गर्ने के नगर्ने नियमहरू हुन्छन्, होइन? त्यसपछि यम नियमदेखि आउँछ, जस्तो आसन भयो, होइन? आसनलाई मात्र फोकस गरिएको छ अहिले चाहिँ। त्यो आसन पनि हठ योगा अन्तर्गत गर्दाखेरि धेरै क्रियाकलाप हठ योगामा जान्छ। यसका विभिन्न विभिन्न तरिकाहरू छन् कि गर्ने पनि, जस्तो कसरी गर्ने के गर्ने भन्दा पनि त्यो मनलाई आसन गर्दा मेरो मन त्यहाँ छ कि छैन त, शरीर र मनको मिलनमा मात्रै भयो नि त।
त्यो जुन आसन गरिन्छ त्यो आसनको एउटा उद्देश्य छ, त्यो चाहिँ योग हो।
हजुर हजुर, यस्तो आसनको उद्देश्यमा सुरुवातमा चाहिँ हो, होइन? जस्तो म कुनै पनि एउटा आसनमा 3 घन्टासम्म बस्न सक्नु पर्यो। जस्तो पतञ्जलीले के भन्नुभएको छ भने स्थिरम सुखम आसनम, तिमी स्थिरपूर्वक र आनन्दपूर्वक एक ठाउँमा बस्न सक्नु नै आसन हो, होइन? तर हाम्रो अहिले हठ योग अन्तर्गत चाहिँ विभिन्न प्रकारका आसनहरूलाई शरीरलाई बङ्गाउने, तन्काउने, खुम्च्याउने छ, त्यसमा पनि मन चाहिँ जोडिएकै हुन्छ। जस्तो एउटा आसन गर्दा पनि शरीरमा जोडिनु हो, त्यो नै चाहिँ पूर्णता होइन। त्यो चाहिन्छ शरीरको। जबसम्म हजुरको शरीर अथवा मेरो शरीरमा स्थिरता आउँदैन तबसम्म चाहिँ योग हुँदैन। किनभने हाम्रो त सुरुको अवस्थामा छौँ नि त, सुरुको अवस्थामा चाहिन्छ, तर त्यो नै सर्वेसर्वा चाहिँ होइन। जस्तो योग भन्ने बित्तिकै अलिकति भाषमा जाँदा त आत्मा र परमात्माको मिलन नै योग हो नि त। जब मेरो ऊर्जा र ब्रह्माण्डीय ऊर्जाको एकाकार हुन्छ तब मात्र योग हुन्छ। हामी अहिले कहाँनिर अड्कियौँ भने सुरुवातकै अवस्थामा अड्कियौँ। जस्तो यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारणा समाधि, समाधिको बेलामा योग हुने हो। जब हामीले समाधिको हुन्छ, समाधि पनि निर्विकल्प समाधि, समाधिका पनि प्रकार छन्, त्यस अवस्थामा बल्ल योग हुन्छ। भनेपछि योग माथिल्लो लेभलको अहिले हामीले चाहिँ जनरलाइज गरेर सामान्यमै मात्र अड्किरहेको अवस्था चाहिँ छ। त्यो सुरुवातको अवस्था हो, बिस्तारै step by step step by step जानु पर्यो।
सो योगलाई सामान्य भाषामा यदि हामीले अहिले एक्सप्लेन गर्नु पर्यो भने चाहिँ योग भनेको उद्देश्य हो। तर यी मैले बुझेको कुरा हो अहिले हजुरले भनेपछि चाहिँ योग भनेको एउटा उद्देश्य हो, जुन चाहिँ तपाईँले भन्नुभयो जस्तो विभिन्न प्रोसेसपछि जुन समाधिपछि चाहिँ जब हामी भनौँ न यो ब्रह्माण्डीय एनर्जी अथवा परमात्मासँग जब हामी कनेक्टेड हुन्छौँ तब बल्ल योगाको अवस्था सिर्जना हुन्छ।
हुन्छ। हजुर हजुर,
जस्तै मैले आज तिमी योगा गर्छौ गर्दैनौ, मैले आज योगा गरेँ भन्न त्यो चाहिँ मेक सेन्स गरेन होइन त। त्यो
जनरलमा त्यसो भन्नु चाहिँ अब त्यति उचित हुँदैन। बुझिसके पछाडि जस्तो योगमा जाने हामी सिँढी, जस्तो सिँढी त चढ्दै, जस्तो माथिल्लो तलामा मलाई जानु छ भने पहिलो तला त म चढ्नु पर्यो नि त, पहिलो सिँढी नचढी त माथिल्लो घरमा त गइँदैन। त्यस्तै हो, हामीले मान्ने जस्तो सिँढी त चढ्नु पर्यो नि, सिँढी चाहिँ हुन् तिनीहरू, तर हाम्रो गन्तव्य हो। योगको गन्तव्य चाहिँ समाधि पछाडि सुरु हुन्छ। समाधिको अवस्था जब एकाकारको अवस्था चाहिँ योग हो। अब अहिले योग गर्छु भन्दा पनि योगका मैले केही अभ्यासहरू गर्छु अथवा आसनाजहरू गर्छु,
योगाका लागि मैले के अभ्यास गर्छु भन्नु त्यो सही भयो, त्यो सही एक्सप्रेसन छ।
योगका अभ्यास। हजुर, योगा भन्दा पनि योग, योग होइन, इङ्ग्लिसमा लेख्दा योगा हुन्छ भने योग हो नि त हाम्रो, होइन?
योग, योग, हजुर हजुर, योगा, योग हो नि होइन,
योगका अभ्यासहरू गरिरहेको छु भन्न चाहिँ मिल्यो। हजुर, योग मात्रै हो।
योग, ए ओके,
हजुर, योगका अभ्यासहरू गरेको छु भन्न चाहिँ मिल्यो,
योगका लागि अभ्यास गरेछु भन्न पाइयो।
पाइयो। योगा अभ्यासहरू भनिन्छ संयुक्तमा गर्दा योगा अभ्यासहरू चाहिँ भन्न चाहिँ मिल्यो।
तर योग नै गरेको चाहिँ योग त घटित हुने कुरा हो, योग गर्न मिल्दैन होइन।
ए ओके ओके, मैले
हामीले कहाँसम्म प्रयास गर्छौँ भने हामीले धारणासम्म प्रयास गर्ने हो। ध्यान र समाधि भनेको घटित हुने कुरा हो।
त्यसलाई अझै बुझाइदिनु न मजाले। जस्तै हजुरले के भन्नुभयो भने धारणासम्म चाहिँ हामी प्रयास गर्न सक्छौँ, तर समाधि र
हजुर। अब ध्यान लाग जस्तो ध्यान गर्ने, ध्यान गर्ने भन्छौँ होइन हामीले।
हजुर
जस्तो ध्यान गर्नुभन्दा अगाडि हामीले केमा गर्ने त, धारणा हुनुसम्म चाहिँ हामीले प्रयास हुन्छ। धारणामा कस्तो हुन्छ भने जस्तो जस्तो हामीले मनलाई अड्काउने हो नि त, मनलाई कुनै पनि विषयमा, जुनसुकै विषयमा पनि हजुरले एकाग्र गर्नु नै धारणा हो होइन। जस्तै अब हजुरले शरीरको हरेक अङ्गमा हेर्न सक्नुभयो, चक्र थाहा छ भने चक्रमा हेर्न सक्नुभयो, अथवा सामान्य आइरहेको र गइरहेको सासमा पनि हेर्न सकियो। हाम्रो मनलाई त्यो विषयमा एकाग्र गराउनु धारणा हो होइन। जब धारणाको अभ्यास राम्रो हुन्छ त्यस पछाडि ध्यानको अभ्यासमा गइन्छ होइन। ध्यानमा चाहिँ एकाग्र भइसकेको हुन्छ, प्रयास पनि त्यति गर्नु परेन, आफै हुन्छ होइन। त्यस पछाडि मनको जब अवस्था रहँदैन, मन र शरीरको अवस्था नरहेको अवस्था चाहिँ समाधि हो। अब त्यसपछि योग सुरु भयो।
जस्तै धारणा भनेको कुनै म्युजिक सुन्दै मैले त्यो म्युजिकमा फोकस गरेर म आँखा चिम्म गरेर बसेँ भने त्यो धारणा भयो।
विषयमा एकाग्र हुनुभयो भने पनि त्यो धारणा भयो।
ओके,
तर हजुरले भित्र पनि थाहा पाउनु पर्यो, त्यो एकदमै बाहिर चञ्चल हुनु भएन होइन, एकाग्र चाहिँ हुनु पर्यो। त्यो बाहिरीमा भयो, म्युजिक सुन्नु सुरुमा ठिक छ, बाहिर भयो, तर हामीले यसमा हेरिने धारणा चाहिँ आन्तरिक हुन्छ। पहिला सुरु सुरुमा गर्दा बाहिरमा पनि गर्न पाइयो, हजुर कुनै दृश्यमा हेर्न पाउनुभयो, नेचुरल झरनाहरू, रुखहरू, हिमालहरू सुरुमा गर्न पाइयो होइन। तर जब बिस्तारै अलिकति चञ्चलता कम भइसके पछाडि चाहिँ हजुर इन्टरनल आफूलाई आफूले हेर्ने हो नि त। ध्यान भनेको बाहिरी ध्यान होइन, आफूलाई हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भने म्युजिकमा एकाग्रता भइन्छ तर आफैलाई चिनिँदैन। त्यस पछाडि हजुरले आफैलाई आफूभित्र हेर्नु पर्यो, जस्तो हजुरको गतिविधि के भइरहेको छ त थाहा पाउनु पर्यो नि त।
राइट,
ध्यान भनेको थाहा पाइने हो, जान्नु हो, कन्सियस हुनु हो, होसमा रहनु हो अथवा वर्तमानमा रहनु हो।
कन्सियस हुनु हो। अघि नै हजुरसँग कुरा गर्नुभन्दा अगाडि पनि मैले एउटा भिडियो हेरिरहेको थिएँ यो यही पडकास्टको तयारीको लागि।
अच्छा,
त्यसमा एउटा एक्सप्रेसन्स के थियो भने यो कन्सियसनेस भनौँ न, यो एकदमै डिपमा कुरा थियो, मैले कति बुझेँ कति बुझिनँ होइन, तर यदि हामी एकदमै कन्सियस छौँ, जसरी बालकहरू, जसरी बच्चाहरू जो भर्खर इन्फ्यान्ट्सहरू जो हुन्छन्, उनीहरूले चाहिँ यो उनीहरूलाई आफ्नो शरीरको एक्जिस्टेन्स महसुस त्यति हुँदैन होइन। यो कुराले त्यसमा त्यो भनिएको अनुसार जस्तै बच्चाहरूलाई चाहिँ आफ्नो शरीरको त्यस्तो अनुभव हुँदैन, एक्जिस्टेन्सको मेरो शरीर छ भन्ने कुरा भन्दा पनि उनीहरूले बाह्य कुराहरूमा एउटा सेन्स, उनीहरूको सेन्सले चाहिँ प्रतिक्रिया दिइरहेको हुन्छ। यो स्टेट अफ कन्सियसनेस अचिभ गर्ने पनि अथवा यो स्टेट अफ कन्सियसनेसमा पुग्नु सकिन्छ अथवा त्यो त्यसको लागि पनि ध्यान नै गर्ने हो, धारणा नै गर्ने हो।
एकदमै। किन कस्तो भने जस्तो हामीले त बाहिरी गतिविधिमा हाम्रो मनलाई ऊर्जालाई लगाएको भएर पो हामीलाई थाहा नभएको हो नि त होइन। जस्तो मेरो भित्र जाँदै गयो भने हामीलाई प्रयास गर्नु परेको, हामीभित्र त्यो सत्यता छ, जस्तो परम सत्य भनौँ, आत्मा हामीभित्रै छ नि त होइन। परमात्मा जे भने पनि आफ्नो एउटा ऊर्जा, हाम्रो जुन अस्तित्वको त्यो त हामीभित्रै छ। हाम्रो अहिले के भयो भने बाहिरका लेपहरूले छोपियो, जसरी बादलले सूर्यलाई छोपेको हुन्छ नि त बादल लागेको बेलामा, त्यसै गरी हामीभित्र भएको त्यो सत्य, परम सत्यलाई चाहिँ हाम्रो त्यो बादलले छोपे जस्तै हाम्रो अनेक क्लेशहरूले छोपेको छ। हो, त्यसलाई बिस्तारै बिस्तारै हटाउने, ध्यान गर्नु भनेको नयाँ चिज लिएर हाल्नु चाहिँ होइन, होइन। हामीभित्र भएका क्लेशहरू, राग, द्वेषहरू, मोहहरू, अनावश्यक चिजहरू, मनभित्र रहेका अनावश्यक चिजहरू छन् नि जुन, हो ती बन्धनहरूलाई हटाउँदै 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 जाँदाखेरि जसरी बादलले हट्दाखेरि सूर्य देखिन्छ, त्यस्तै हामीभित्र रहेको सत्यलाई चाहिँ महसुस गर्नु सक्नु नै ध्यान हो।
जस्तै मान्छेहरू अहिले भनौँ न, सबै मानिसहरूलाई त्यो प्रिभिलेज छैन कि कुनै एकान्त वनमा, निर्जन वनमा गएर केही पनि नगरिकन आँखा चिम्म गरेर ध्यान गरिराख्ने अथवा धारणा गरिराख्ने, कसैलाई पनि त्यो प्रिभिलेज छैन होइन, धेरैलाई छैन। तर व्यस्त जीवनमा त्यसको लागि उहाँहरूको आर्थिक अवस्था भन्दा पनि उहाँहरूको इन्टेन्सन चाहिँ उहाँलाई के चाहिएको छ त्यो कुराले डिटरमाइन गर्छ कि अल्टिमेट सेटिस्फ्याक्सन्स कहाँ गएर प्राप्त हुन्छ भन्ने कुरा इन्डिभिजुअल चोइसको कुरा हो त्यो। तर यो सबै अवस्थाले चाहिँ सबै व्यक्तिहरूलाई, प्राय व्यक्तिहरूलाई व्यस्त बनाएको छ।
यस्तो अवस्था मानसिक व्यस्तता छ भनौँ न, यस्तो अवस्थामा यो योग अथवा ध्यानले जुन वास्तविक अल्टिमेट सत्य हो भन्नुभयो हजुरले, जुन चाहिँ एब्सोल्युट पिसको स्टेट हो, एकाग्रताको स्टेट हो, त्यहाँसम्म पुग्ने कुनै मार्ग छ अथवा छैन कि व्यस्त मान्छेले चाहिँ यो अवस्था प्राप्त गर्न सक्दैन कि, अलिकति यसलाई बुझाइदिनुहोस् न हजुरले।
होइन, ध्यान भन्ने बित्तिकै आँखा बन्द गरेर बस्नुपर्छ भन्ने हुँदैन। आँखा होइन, त्यो सुरुमा हामीले प्रयासको लागि गरिने हो। जस्तो मैले के जस्तो सुरुमै हामीले भनिसक्यौँ, योग कर्म सुकौशलम होइन, जुन काम गर्दैछौँ त्यही कामप्रति होसपूर्वक रहनु पर्यो। जस्तो जे गर्दैन, यदि मैले खाना खाँदैछु भने मैले खाना लिएर लगेकोसम्म होस हुनु पर्यो होइन, मैले चपाउँदैछु थाहा पाउनु पर्यो, मैले निल्दैछु थाहा पाउनु पर्यो। थाहा पाउनु नै ध्यान हो। त्यसको लागि त हामीलाई समय छुट्याउनु त पर्दैन। हामीले किन समय छुट्याउँछौँ भन्दा हामीलाई त यादै छैन नि त, हामीले यता मोबाइल हेरिरहेको छौँ, यता के हेरिरहेको छौँ, कसैसँग फोनमा बोलिरहेको छौँ, खाना खाइरहेका हुन्छौँ होइन। अथवा हजुरले अरू काम गर्दा पनि शरीर त यहाँ हुन्छ, हामीलाई बानी परिसकेको हुन्छ, सारा शरीरले काम गर्छ, तर हाम्रो मन त बाहिर गइरहेको हुन्छ नि त। त्यो मनलाई काममा एकाग्र गराउन सकियो भने ध्यान त्यही नै हो। उसको पिस त्यही कामबाट पनि निष्काम कर्म गर्दाखेरि त शान्ति त अनुभूति गर्न सक्छ नि त।
तर त्यो पोइन्टमा पुग्नको लागि पनि जस्तै म मेरो दाँत माझ्दैछु, म खाना खाँदैछु, म मेरो जुत्तामा पलिस लाउँदैछु, यो कुरामा पनि म एकाग्र हुनको लागि त मैले सर्टेन अहिलेको अवस्थाबाट त म निस्किनु पऱ्यो नि होइन।
हजुर
पहिला पहिला त्यो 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 लेयरहरू जुन हामी माथि यो मल्टिपल थट्सहरू, यो सोचहरू सोच्या सोचै गर्ने बानी हुन्छ कसैको, एक ठाउँमा बसिरहेको छ ऊ त्यो ठाउँमै छैन होइन, ऊ त्यो ठाउँ जस्तै म कहीँ छु तर म त्यहाँ छैन, मेरो दिमागमा भएभरको थट्सहरू चलिरहेछ, त्यस्तो अवस्थाबाट म निस्किन सक्छु कि सक्दिनँ?
हजुर हुँदैन, अवश्य सक्नुहुन्छ। त्यसको अवस्थालाई सुरुमा के गर्नुहोस् भने ध्यानका धेरै प्रकारहरू छन्, धारणाका प्रकारहरू छन् होइन। त्यसमा चाहिँ हजुरलाई कुन सजिलो लाग्छ त्यो एउटा चुज गर्ने होइन, त्यो एउटा छान्ने। मैले अहिले भन्दाखेरि जस्तो व्यस्त हुनुहुन्छ, कामको तनावमा हुनुहुन्छ भने एकैछिन भए पनि आफूलाई एकैछिन, अब कसैलाई फेरि कस्तो हुन्छ भने सबैलाई सबै प्रकारको मिल हुँदैन, एउटै प्रकारको दियो भने कसैलाई नहुन सक्छ, व्यक्ति हरेक व्यक्ति फरक हुन सक्छ। सबैभन्दा सजिलो र हजुरसँग जति बेला पनि हुने भनेको श्वास हो नि त। श्वास त आफैसँग छ, त्यो श्वासलाई हेर्नुहोस्, जस्तो हेर्नुहोस् मात्र, आइरहेको र गइरहेको सासलाई थाहा पाउनुहोस्। यदि सुरुमै थाहा पाउनुहुन्न भने एक दुई पटक लामो सास लामो सास लिनुहोस्, सक्नुहुन्छ। हजुरलाई कुनै मुटु रोग समस्या छैन, रिङ्गटा लाग्ने समस्या छैन, एकदम प्रेसर हाई छैन भने एकैछिन चाहिँ होल्ड गर्नुहोस्, 1 सेकेन्ड, 2 सेकेन्ड, 4 सेकेन्ड, कति सक्नुहुन्छ आफ्नो शक्ति अनुसार है। जबरजस्ती चाहिँ नरोक्नु होला। जबरजस्ती रोक्दाखेरि हाम्रो फोक्सोमा भएका साना साना थैलीहरू, मसिना थैलीहरू हुन्छन्, ती थैलीहरू रप्चर हुन सक्छ। त्यसले आफ्नो क्यापासिटी अनुसार एकछिन रोक्नुहोस् अनि बिस्तारै फेरि लिएको सासभन्दा लामो गरी सासलाई छोड्नुहोस्। यो प्रक्रिया 2-4 पटक, 5-10 पटक, कति समय छ हजुरसँग त्यो अनुसार दोहोऱ्याउनुहोस्। त्यति हुने बित्तिकै अलिकति हाम्रो मन शान्त हुन्छ। मन र श्वासको फेरि एकदमै सम्बन्ध घनिष्ठ सम्बन्ध छ, किनभने हजुरको मन एकदमै चलेको भने हजुरले सास लामो र गहिरो सास लिइदिनु भयो भने त्यो विचारहरू कम भएर जान्छन् होइन। यदि हजुरको मन एकदमै चलेको भने सास छोटो छोटो भएर जान्छ। त्यसैले सासलाई अभ्यास सुरुमा सासमै जानुहोस् होइन, लामो सास लिने, बिस्तारै सास छोड्ने। अनि त्यस पछाडि अब अफिसमा हुँदा जहाँ हुँदा पनि काम लाग्ने कुरा श्वासलाई हेर्नुहोस् साक्षी भएर, जति बेला पनि गर्न मिल्यो नि, हिँड्दा पनि मिल्यो, सुत्दा पनि मिल्यो, बस्दा पनि मिल्यो, काम गर्दा पनि मिल्यो, सासमै ध्यान दिनुहोस्। अथवा सासमा ध्यान दिन हजुरलाई गाह्रो हुन्छ भने अब आफूसँग समय छ भने केही मिनट मन्त्र च्यान्टिङ गर्नुहोस्, आफूलाई मनपर्ने हुन्छ नि जे मन जे मामला, अथवा हजुरले हरेक अङ्ग हाम्रो टाउकोदेखि खुट्टासम्म, खुट्टाको औँलाको टुप्पासम्म पनि हजुरले कुनै पनि पार्टमा आफ्नो मनलाई लैजान सक्नुहुन्छ, त्यही ठाउँमा हेरिराख्नुहोस् एकाग्र हुँदै हुँदै। अनि हरेक हेर्दै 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 जानुहोस्, आफूलाई कुन मनपर्छ त्यही अनुसार रोक्न सक्नुभयो। अनि त्यति गर्दा मन अलिकति विचारहरू कम हुन्छ। अनि ल विचार आइहाल्यो, त्यस पछाडि विचार आइहाल्यो भने पनि साक्षी भएर हेर्नुहोस्, प्रतिक्रिया नगर्नुहोस्। प्रतिक्रिया गऱ्यो कि हामी फस्यौँ।
आफ्नो विचारसँग प्रतिक्रिया नगर्ने,
विचारसँग कहिले पनि प्रतिक्रिया नगर्नुहोस्। हामी फस्ने भनेकै हामीले रियाक्सन आयो, हजुरले त्यसमाथि रियाक्सन नगर्नुहोस्, हेर्नुहोस्, साक्षी भएर हेर्ने।
कसरी नगर्ने त्यो चाहिँ? जस्तै विचार आयो, कुनै विचार आयो, कसरी त्यो त्यसलाई अलिकति मैले भन्न खोजेँ, जस्तै विचार आयो, मेरो दिमागमा कुनै विचार आयो होइन,
हजुर आयो विचार आयो, त्यसलाई हेर्नुहोस् मात्र। जस्तो हजुर त्यसमा फेरि एन्सर नदिनुहोस् अथवा त्यसलाई अब्जेक्सन नगर्नुहोस्।
जस्तै म इक्जाम्पल भन्छु हजुरलाई, जस्तै कहिलेकाहीँ हामीलाई पनि हुन्छ त्यो होइन, जस्तै म अब आज त्यहाँ जान्छु, त्यहाँ गएपछि त्यहाँ गर्छु, यो मेरो विचार आइरहेछ मलाई, प्लानिङ अथवा के आइरहेछ, अब त्यो विचारमा मैले प्रतिक्रिया कसरी नजनाउने?
जस्तै एउटा विचार आयो, प्लानिङ हो, त्यो म जान्छु, यो गर्छु, त्यो गर्छु भन्नुभयो नि त हजुर।
हजुर हजुर,
म जान्छु होइन, त्यो त प्लानिङ हो नि त होइन।
हो हो,
जस्तो हजुरलाई आवश्यक छ प्लानिङ गर्नुहोस्, फेरि प्लानिङै नगरेर त ब्रेन नचलाए त भएन नि त होइन।
राइट,
प्लानिङ त गर्नु पर्यो।
राइट राइट
प्लानिङ पनि हजुरले एक दिनको दुई दिनको गर्ने कि अब जाँदैछु भने एक घन्टाको गर्ने कि, प्लानिङ त गर्नै पर्यो, आवश्यक छ नि त। प्लानिङभन्दा अन्नेसेसरी विचारहरू आउँछ नि, अब त्यहाँ गएर यो भन्छु त्यो भन्छु, यो गर्छु यो गर्छु, उसले यो भन्यो हो नि त, उसले के भन्छ हजुरलाई थाहा छैन नि त होइन।
राइट,
हाम्रो कस्तो बानी हुन्छ नि हजुर, अब यसले यो भन्छ मैले यो एन्सर दिन्छु, उसले यो सोध्छ यो, त्यो त हजुरको हातमा होइन नि त।
ए ओके।
हजुरले सोध्नेसम्म ठिक छ, अथवा त्यही पनि त्यो प्रेजेन्ट मुभमेन्टमा के हुन्छ वर्तमानमा रहनु पऱ्यो नि त। त्यो उसले यो एन्सर दिन्छ, हो यो एन्सर उसले के दियो भनेर चाहिँ भएन नि त, सोच्नु भएन। त्यो चाहिँ रियाक्सन गर्नुभयो हजुरले। आफैसँग आफै नबोल्नुहोस् होइन। हाम्रो विचार भन्ने के हो त? हामी आफैसँग आफै कुरा गर्छौँ नि, वार्तालाप गर्नु, त्यही नै विचार हो नि त। आफैसँग आफै नबोलेर हेर्नुहोस् न एकछिन।
जस्तै व्यवस्थापनमा पनि भनौँ न, कहीँ कतै यो साइकोलोजिकल एस्पेक्टमा पनि पढिन्छ कि कुनै प्रब्लम आफूलाई छ भने चाहिँ त्यो प्रब्लम आफूलाई फिल भइरहेछ भने त्यो प्रब्लमलाई लेख्नुहोस्, लेख्ने बित्तिकै 90% प्रब्लम्सहरू आफै सल्भ हुन्छ।
हजुर हुन्छ
सायद त्यो विचारलाई कन्क्लुड गरे होला होइन लेखेर।
गऱ्यो एकदमै त्यो विचारलाई नै रोक्या हो। किन आफूसँग भएको कुराहरू हाम्रो कस्तो हुन्छ नि, केही जम्मा जस्तो पोखरीमा पानी रहिरह्यो भने के हुन्छ, फोहोर हुन्छ, त्यो दुर्गन्धित हुन्छ नि। खोलाको पानी किन दुर्गन्धित हुन्छ? त्यो बग्छ, बग्न दिनुपर्छ क्या। कहिलेकाहीँ हामी त्यही जम्मा भएर रह्यो भने चाहिँ त्यसले त फेरि विकराल रूप ल्याउन सक्छ। त्यही भएर लेख्नुहोस् भनेको नि आफ्नो दिमागमा त्यहाँ रहेन क्या, भएको कुराहरू लेख्दै गएपछि सिद्धिन्छ।
राइट।
त्यो लेख्ने प्रक्रिया एकदमै राम्रो छ।
जुन मैले सोचिरहेको छु, जस्तै मलाई के समस्या छ मैले सोचिरहेको छु, त्यो समस्याले मलाई के के हानि पुर्याउँछ पहिला त्यो लेख्नु पर्यो, अथवा त्यसका सम्भावना के का छन् त्यो लेख्यो भने समाधानका पाटोहरू के के छन् भने चाहिँ सक्यो नि त होइन।
हजुर छ, लेख्नु हो। छन् समाधानका पाटोहरू के के छ लेख्नुहोस्, सक्यो।
त्यो पनि एउटा वे हो।
एकदमै राम्रो हो यो त्यो चाहिँ। सक्नुहुन्छ कसैलाई व्यक्त गर्नुहोस् होइन, आफूलाई बुझ्ने मान्छे छ भने। व्यक्त गर्दा फेरि एक ठाउँ भन्यो फेरि अरू ठाउँमा जान सक्छ होइन, सेक्योर भएन। लेख्नु चाहिँ धेरै सबैभन्दा राम्रो सेक्युरिटी हो।
जस्तै
हजुरको रिलिज पनि भयो, हजुर हल्का पनि हुनुभयो, समस्याको समाधान पनि भयो।
राइट, जस्तै अब भनौँ न हाम्रो नेपाली दाजुभाइहरू अथवा नेपाली डायस्पोराको कुरा म प्राय गरिरहेको हुन्छु होइन, किनभने हामी देशमा भए पनि देशभन्दा बाहिर भए पनि हामी सबै एउटै देशका नागरिकहरू हौँ, एउटै देशका जनता हौँ, दाजुभाइहरू हौँ तथा दिदीबहिनीहरू हौँ होइन।
हजुर
सो त्यो अवस्थामा चाहिँ यो वैदेशिक रोजगारमा जानुभएका साथीहरू एउटै रुममा अथवा एउटै फ्ल्याटमा धेरैजना बस्नुपर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, कम्पनीको अपार्टमेन्टमा बस्नुपर्ने हुन्छ। त्यो अवस्थामा एकान्त पाइँदैन।
हजुर
एकान्त नपाएको अवस्थामा पनि यो धारणाको प्रयासहरू अथवा ध्यानका कुराहरूलाई गर्न सकिन्छ कि सकिँदैन?
प्रयास एकदमै सकिन्छ, किनभने हजुरले मौनमा गर्न नि पाइयो नि त। जस्तो त्यही भएर मन्त्र च्यान्टिङ गर्दा असर मानसिक रूपमा त जप्न सक्नुभयो नि त हजुरले, अथवा हजुरको आफ्नो अङ्गलाई हेर्न होइन, सासलाई हेर्न त हजुरलाई एकान्त पनि चाहिँदैन होइन। किनभने त्यहाँ छ भने त यत्तिकै बसिरहेको बेलामा मैले आफैलाई थाहा पाउनु पऱ्यो नि, कामै छोडेर त याद गर्नुहोस् भन्ने होइन, काम गर्दा गर्दै पनि याद हुनु पऱ्यो। जस्तो मैले केही काम गर्दैछु भने मेरो चित्तमा के आइरहेको छ त, मैले कसैको बारेमा सोचिरहेको भने ऊ व्यक्तिको प्रति राग आयो कि मोह आयो कि होइन, मन कतिको चञ्चलता छ भन्ने कुरा त्यो त थाहा पाउनु पर्यो नि। ध्यान भनेको थाहा पाउनु हो, मभित्र के भइरहेको छ भनेर हरेक पल्ट होसमा रहनु नै ध्यान हो क्या। अनि जस्तो श्वास हेर्नुहुन्छ भने श्वास हेर्नु त जति बेला पनि पाउनुभयो नि त, 24 घन्टा हजुरसँग छ नि त, आइरहेको गइरहेको सास मात्र हेर्नुहोस् होइन, अथवा अरू केही गर्न हजुरलाई हुन्छ त्यो याद गर्नुहोस्। अनि साथीभाइ छन् भने त्यो सुरुमा चाहिँ हामीलाई त्यो लाग्ने चाहिँ हो, गाह्रो चाहिँ हुनसक्छ होइन, तर त्यो माहौल आफै जब हजुरलाई भित्रबाट आयो भने चाहिँ केहीले पनि रोक्न सक्दैन, कि केहीले पनि छेक्न सक्दैन। हामी त होसमा रहने त हो नि।
मान्छेमा जस्तै यो धेरै सोच्ने बानी भएको मान्छेहरू अथवा दिमाग धेरै चलाइराख्ने मान्छेहरूमा विभिन्न मानसिक समस्याहरू बिस्तारै देखिँदै गर्छ। पछिको कुरा किनभने भनिरहेको हुन्छन् त्यो कुराहरू, तर आफ्नो चञ्चल दिमागलाई कन्ट्रोल गर्नको लागि यो एउटा अप्रोच भयो होइन।
हजुर हजुर
यसका यो विभिन्न आसनका कुराहरू भयो, धारणाका कुराहरू भयो, तर इमिडिएट रिलिफको लागि चाहिँ कुनै काममा आफूलाई व्यस्त बनाउने, मैले एउटा कुरा गर्न खोजेँ जस्तै कहिलेकाहीँ हाम्रो काममा पनि त्यो लेभलको स्ट्रेसहरू सुरु हुन्छ, त्यो बेलामा चाहिँ म काठमा रिलेटेड काठबाट केही खेलाउना बनाउने अथवा केही गऱ्यो भने चाहिँ त्यो जुन आत्तिएको स्टेज हुन्छ नि, अहिले पनि यो हामीलाई हेरिरहेको धेरै मान्छेहरू आत्तिराख्नु भएको होला अहिलेको यो मोमेन्टमा पनि।
यस्तो हुन्छ, क्रिएटिभ कामहरू गर्नु। अच्छा,
अनावश्यक अनावश्यक त नभनौँ, त्यो एउटा स्टेट हो होइन, त्यो मेन्टल स्टेट हो। त्यो घबराहट अथवा आत्तिएको स्टेटबाट तत्काल राहत पाउनको लागि अहिले नै उहाँले के गर्न सक्नुहुन्छ?
अब अहिले सम्भव सबैलाई आर्ट गर्न, क्रिएटिभ काम गर्न होला नहोला होइन, तत्काल चाहिँ आफ्नो सासमै हेर्नुहोस् भन्छु म चाहिँ। सक्नुहुन्छ अलिकति वृद्धि नै प्राणायामको अभ्यास गर्नुहोस्, किनभने जरुरी छ नि। जस्तो एउटा आसनमा हजुर बस्न सक्नुहुन्न, कोही साथी होला, ठाउँ नहोला, तर हजुरले मानसिक रूपमा त गर्न पाउनु भयो नि। प्राणायाम सास लिने सास छोड्ने, त्यो त जहाँ पनि गर्न सक्नुभयो। अलिकति छिटो लिनुहोस् होइन, बिस्तारै लिँदा हजुरलाई गाह्रो होला, नमिल्ला भने छिटो छिटो हाम्रो विभिन्न प्रकारका प्राणायामका विधिहरू छन्, त्यसमध्ये कुनै एउटा होइन आफूलाई सुइटेबल हुने खालको छिटो छिटो सास लिने छोड्ने, सास लिने छोड्ने गर्नु, एकाग्र त हुनुभयो नि त। अनि त्यसपछि अलि बिस्तारै लिनुहोस् होइन, सुरुमा छिटो छिटो लिनुहोस्, किनभने छिटो छिटो चले नि त हजुरको बिस्तारै।
Right right
अनि त्यसपछि अलिक बिस्तारै लिनुहोस्, सास लिनुहोस्, फेरि छोड्नुहोस्, प्राणायामको अभ्यासहरू गर्दै जानुहोस्। त्यसपछि बल्ल बिस्तारै मनमा जानुहोस्। मनलाई एकैचोटि हेर्न सकिँदैन र हेर्ने कोसिस पनि नगर्नुहोस्। जस्तो समाधिमा म एकैचोटि जान्छु भनेर हुँदैन नि त, हाम्रो फाउन्डेसन त क्लियर जग त बसाल्नु पऱ्यो नि होइन। फाउन्डेसन राम्रो भइसकेपछि बल्ल मनलाई हेर्ने, विचारलाई हेर्ने गर्नु। सुरुमा चाहिँ प्राणायाममै जानुहोस् भन्छु म चाहिँ। सासलाई आइरहेको र गइरहेको सासलाई लिनुहोस् के एकछिन, प्राणायाम नै गर्नुहोस्। सास लामो लिनुहोस्, बिस्तारै सासलाई छोड्नुहोस्। त्यो त जहाँ बसे पनि हजुरले गर्न सक्नुभयो नि त, सबैभन्दा सजिलो।
absolute absolute.
विधिहरू धेरै छन् तर सबैभन्दा सजिलो। अनि त्यस पछाडि जब हजुरले प्राणायाम गर्नुहुन्छ धेरै बेर गर्नु परेन। अनि जब अलिकति स्थित भयो, आइरहेको र गइरहेको सासमा मात्र ध्यान दिनुहोस्। अथवा हजुरलाई ठाउँ छ मन्त्र च्यान्टिङ गर्नुहोस्, अथवा थर्ड आईमा हेर्नुहोस्, अथवा हजुरलाई चक्र सम्बन्धी थाहा छ भने चक्रमा ध्यान दिन सक्नु पर्यो, अथवा हजुरले जहाँनिर पेन भएको त्यहाँनिर बडीमा कायामा, हाम्रो सुरुमा काया हुन्छ, कायालाई हेरिन्छ। त्यसपछि काया भनेको शरीर, शरीरका हरेक अङ्गहरूमा हेर्न सक्नुभयो।
काया भनेको शरीर।
त्यसपछि हजुरलाई वेदना छ भने होइन, भित्र हाम्रो हुन्छ नि त, वेदनामा हेर्नुहोस् त्यो पनि त। अनि त्यसपछि के फिल गर्नुहोस् भने यो सबै अनित्य हो भन्ने चाहिँ बोध गर्नु पर्यो। जस्तो हजुरको मेन कुरा चाहिँ आइरहेका विचार पनि अनित्य हुन्। शरीर दुखिरहेछ, छटपट्टि भइरह भने पनि हेर्नुहोस्, त्यो पनि अनित्य हो, त्यो पनि बिस्तारै फेरि हराएर जान्छ होइन। अनि चित्त, मन भयो, मन त चञ्चल छ, मनमा आइरह छटपट्टि भइरह, त्यसलाई पनि हेर्नुहोस्। बिस्तारै स्टेप बाई स्टेप जानुपर्छ, एकैचोटि त सकिँदैन। अनि त्यसो त्यो हेर्दै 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 जानुभयो भने हजुरलाई अनित्यताको बोध हुन्छ। जब अनित्यको बोध हुन्छ त्यसपछि त केही पनि रहँदैन नि त। हजुरलाई थाहा भयो नि त, म यही सबै अनित्य रहेछ, आउँछ जान्छ, आउँछ जान्छ। जस्तो हामीले आकाशबाट पानी पऱ्यो भने हामी रोक्ने कोसिस त गर्दैनौँ नि त, आउँछ त्यसपछि जान्छ नि त होइन। अब एकछिन बादल लाग्यो भने त्यो बादल चाहिँ हट्छ नि त एकछिनपछि त। हो, त्यसरी साक्षी भएर चाहिँ हेर्नु पर्यो। सबैभन्दा उत्तम उपाय हजुर साक्षी हुनुहोस्, तटस्थ हुने प्रयास गर्नुहोस्, तर रियाक्सन चाहिँ नगर्नुहोस्। जब मलाई कुनै ठाउँमा दुखिया छ भने मैले रियाक्सन गरेँ भने त्यो झनै दुख्छ। मलाई विचार आयो म रोक्छु भनेर कन्ट्रोल गर्न खोज्नु भने झनै धेरै विचार आउँछ। साक्षी भएर चाहिँ हेर्ने कुरो अभ्यास।
जस्तै अघि नै हजुरले साधना, यो समाधिभन्दा मल्टिपल अगाडि के धेरै स्टेप्सहरू भन्नुभयो योगको, त्यो एउटा एउटा स्टेप्सहरू हजुरले भनिदिन मिल्छ?
हजुर हजुर हजुर।
एउटा एउटा स्टेप्सहरू र त्यसको अर्थ पनि।
जस्तो अब यसमा यो मैले अघि पतञ्जलीको अनुसार भनेको थिएँ होइन, महर्षि पतञ्जलीको अष्टाङ्ग योग भनेर छ। त्यस्तै गरी अरूमा पनि छन्, कतैमा सप्ताङ्ग भन्नुहुन्छ, कतैमा नौ छन् होइन, त्यो सबै छ। अहिले चाहिँ मैले पतञ्जली अनुसार नै भनिदिन्छु। पतञ्जली अनुसार चाहिँ के हुन्छ, हाम्रो सुरुमा के गर्नु पर्यो, यम होइन, हाम्रो यम, हाम्रो त नियममा बस्नु पर्यो, अनुशासन त हुनु पर्यो नि त हामीमा होइन।
एम। Right right right.
जस्तै यमभित्र के नगर्ने, त्यहाँभित्र पनि पाँचवटा छन् होइन। हामीले जस्तो अहिंसा नगर्ने, जस्तो बुद्धिज्ममा पनि पञ्चशीलका कुराहरू छन् नि त होइन। हो त शीलमा चाहिँ हामी बस्नै पर्छ। अहिंसा भनेको फेरि हजुरले हामीले के सोच्छौँ भने कसैलाई काटमार मात्र गर्नु अहिंसा होइन होइन, त्यो पनि एउटा देखिने अहिंसा भयो, कायिक त भयो, तर मैले मेरो वचनले पनि त हिंसा गरिरहेको हुन्छु नि त होइन। अब अरूलाई दुख्ने कुराहरू भन्नु भएन, यतिसम्म गर्नु भएन कि हजुरले अरूको बारेमा मसँग नराम्रो भन्नुभएको छ भने मैले त्यो सुन्नु पनि हुँदैन। हामीलाई एकछिन सुनिदिउँ न त भन्ने हुन्छ नि। जस्तो अब इभन प्यारेन्ट्सकोमा बढी बाबा आमाले गुनासो गर्नुभएको हुन्छ, हामीले सुनिदिन्छौँ नि, त्यो सुन्नु पनि अहिंसा हिंसा नै हो क्या। अहिंसाभित्र चाहिँ त्यो सुन्नु पनि हिंसा अन्तर्गत पर्छ। त्यो के भयो, वाकको भनेको बाणीको, हाम्रो वचनको हिंसा भयो नि त। हामीले कसैको बारेमा नराम्रो भनिरहेछौँ, नराम्रो गरिरहेछौँ, त्यो पनि हिंसा एक प्रकारको। त्यसै गरी मेरो चित्तले सोच्ने कुरा, काय वाक र चित्त भन्छ, चित्त भनेको मनले होइन, मनले कसैको बारेमा नराम्रो सोच्नु पनि भएन। हामीले यहाँ अहिंसा भन्ने अथवा हिंसा भन्ने बित्तिकै काटमार गर्नु हुँदैन भन्ने मात्र सोच्छौँ, त्यो होइन। त्योमा वचनको पनि पर्यो, मनको पनि पर्यो, त्यो अनुशासनभित्र हामी बस्नु पर्यो होइन। अनि सत्य वचन बोल्नु पर्यो। यमभित्र सामाजिक नियमहरू पर्छन् भने नियममा आफ्ना उहरू पर्छन्, व्यक्तिगत अनुशासनका कुराहरू होइन। आफू शुद्धिकरण कसरी हुने भन्नु पर्यो, आफ्नो स्वाध्यायहरू गर्नु पर्यो होइन। अरूको बारेमा जस्तो हाम्रो यो ब्रह्मचर्यमा बस्ने भनिन्छ नि यममा चाहिँ होइन, आफूसँग छ भने चाहिँ अर्को परस्त्री परपुरुषसँगको गर्नु भएन, हो ती नियमहरूमा बस्न सक्नु पर्यो यम। अनि नियममा चाहिँ आफ्नो पर्सनल शौच, सन्तोष, तपहरू गर्नु पर्यो होइन। तप भनेको हाम्रा शरीरका पीडा मात्रै होइन, त्यसलाई हेर्न सक्नु पर्यो। मानसिक तप पनि हुन्छ होइन, वाकाको पनि त्यहाँ आफूले क्लियर गर्नु पर्यो नि त। हामीले कुनै पनि कुरालाई ल्याउँदा कर्म गर्छु भन्दैमा शारीरिक कर्म मात्रै हुँदैन, मेरो वचनको कर्म पनि हुन्छ र मेरो मानसिक कर्म पनि हुन्छ, तिनीहरूलाई मिलाउनु पर्यो। अनि त्यसपछि आसनमा आइन्छ। जबसम्म मेरो शरीर स्थिर रहँदैन नि, शरीर बिना चाहिँ ध्यान हुँदै सक्दैन होइन। जब मलाई शरीरमा दुखाइ छ, म रोगले ग्रस्त छु, अनि मेरो एकछिन बस्न सक्दिनँ भने त फेरि त्यो मन त चञ्चल हुन्छ, शरीरको दुखाइ पछिल्लो अवस्थामा होला, समाधि घटिसकेका मान्छेले सक्नु होला, त फरक कुरा, तर हामी त सुरुमा छौँ नि त। आसन सिद्धि हुनैपर्छ, त्यसको लागि प्रयास गर्नै पर्छ होइन। तर आसनमा बस्दाखेरि शरीर मात्र बसेर भएन, आफ्नो श्वास आइरहेको गइरहेको श्वास थाहा पाउनु पर्यो, म कहाँनिर होल्ड गर्ने कहाँनिर रिलिज गर्ने थाहा पाउनु पर्यो, अनि मन कहाँ छ मेरो। आसन त लगाइरहेको छु, मेरो चित्तले यहाँ बसेर मैले अन्तै बाहिर सोचिरहेको छु भने चाहिँ त्यो आसन भएन होइन। अनि त्यसै गरी आसनका पनि फेरि विभिन्न, अब हठयोगमा गयो भने धेरै प्रकार छन्। पतञ्जलि अनुसार चाहिँ स्थिरम सुखम आसनम भन्नुहुन्छ उहाँले चाहिँ होइन। अनि त्यसपछि यम नियम आसन प्राणायाममा जानु पर्यो। प्राणायाम भनेको सासलाई ब्यालेन्स गर्नु। जब हामीले प्राणलाई ब्यालेन्स गर्छौँ, मन फेरि स्वतः शान्त हुन्छ होइन। प्राणायामका पनि फेरि आफ्नै विधिहरू छन्, विभिन्न ऊ अनुसार फरक फरक गर्न सकिन्छ। तर आएको र आउने र जाने श्वासको बिचको विच्छेद नै प्राणायाम हो, त्यो घटित हुने कुरा हो होइन। प्रयास गर्दै जाँदाखेरि हुन्छ त्यो पनि। अनि प्रत्याहार, जस्तो इन्द्रियहरू त बाहिर जान खोज्छ नि त, आँखाले बाहिर राम्रो हेर्न खोज्छ, कानले राम्रै सुन्न खोज्छ होइन, नाकले राम्रै गन्ध ल्याउन खोज्छ। प्रत्याहार तिनलाई चाहिँ आफूभित्र फर्काउनु पर्यो। जस्तो बाहिर बाहिर गएकोलाई आफूभित्र हेर्नु पर्यो प्रत्याहार होइन। अनि अब बल्ल हामी धारणामा आउँछौँ। यहाँ प्रत्याहारसम्म चाहिँ बहिरङ्ग योग भन्छ होइन, प्रयास बाहिर बाहिर भयो। धारणा, ध्यान र समाधिको पार्ट चाहिँ अन्तरङ्ग भन्छ, आफूभित्र हेरिने भयो। धारणामा अब विज्ञान भैरव तन्त्र अनुसार 112 प्रकारको भनिन्छ होइन। त्यो आफूलाई कहाँनिर हुक गर्ने, त्यो चाहिँ एकाकार गराउने कुनै पनि विषयमा, हामीले अघि पनि कुरा गरिसक्यौँ, कुनै पनि विषयमा आफ्नो मनलाई लगेर एकाग्र गराउनु चाहिँ धारणा भयो होइन। जब मेरो मनलाई कुनै पनि विषयमा एकाग्र गराइन्छ, प्रयास यहाँनिर प्रयास चाहिँ गर्नै पर्छ होइन। प्रयास गर्दै जाँदाखेरि एउटा स्थिरता आउँछ, अटोमेटिक हुन थाल्छ, त्यति बेला ध्यान हुन्छ, थाहा मात्र हुन्छ होइन। ध्यानमा एकाग्र भइसके पछाडि जब मनको अवस्था विलीन हुन्छ, मनमा भएका राग द्वेषहरू हराएर जान्छन्, चित्त शुद्ध हुन थाल्दछ, त्यस पछाडि ध्यानको लेभल एकाग्रमा कनेक्ट भइरहेको हुन्छ, निरन्तर हुन्छ। यो चाहिँ टुट्नु हुँदैन। धारणामा हामी टुट्न सक्छौँ, ध्यानमा टुट्दैनौँ। त्यो अटुट निरन्तरता बग्दै गइसकेपछि हामी समाधिको लेभलमा जान्छौँ। समाधिमा मन र म र मेरो भन्ने कुरा रहँदैन। जब म र मेरोको विलीन हुन्छ तब त्यहाँ त्यति बेला शाश्वत सत्यको अनुभूति गर्न सकिन्छ। अनि त्यति बेला आत्मा र परमात्माको मिलन पनि त्यही हुन्छ, योग बल्ल भयो।
योग बल्ल भयो।
हामीले चाहिँ अहिले आसनमा मात्रै योग भनेर भनिरहेका छौँ भने अब चाहिँ बल्ल योग हो। अब फेरि यस पछाडि यात्रा फेरि सुरु हुन्छ, योगको यात्रा अब सुरु हुन्छ। निर्विकल्प समाधिसम्म पुगिसक्दाखेरि बल्ल योग पूर्ण हुन्छ र त्यति बेला साक्षात्कार भन्छौँ, जो निर्वाण प्राप्त गर्नुभयो भन्छौँ, हो त्यो अवस्थामा चाहिँ हामीले अहम ब्रह्मास्मिका कुराहरू अनि शिवशक्तिका कुराहरू अथवा बुद्धत्व प्राप्तका कुराहरू अथवा म बुद्धको अनुभूति गर्ने कुराहरू, निर्वाणका कुराहरू, मोक्षका कुराहरू चाहिँ त्यो बेला प्राप्त हुन सक्छ। अहिले त अब हामी नै होइन समाधिसम्म त छौँ, समाधिका पनि स्टेप हुन्छन्। अब बुद्धिज्म अनुसार हेऱ्यो भने 10औँ भूमिसम्मको हुन्छ, हाम्रो चाहिँ यता 8औँ समाधिका लेभलहरू छन्।
मान्छेको जीवनमा दुईटा मेजर कन्सर्नहरू, जस्तै जो चाहिँ अलिकति शान्तपूर्ण लाइफ, आफ्नो जीवनलाई सुखमय बनाउन खोज्छ, ती मानिसहरू जो प्राय हुन्छन्, कति त कन्फ्युज पनि हुन सक्छन् होइन, कतिलाई थाहा नै हुँदैन म के गरिरहेको छु, किनभने सेल्फ रियलाइजेसन्सको टाइम नै छैन, आँखा बन्द गरेर एकछिन आफूभित्र निहाल्ने समय पनि छैन। तर जसलाई चाहिँ सुखी हुन मन छ, उसको लाइफको मेजर कन्सर्न दुईटा भनौँ न, दुईटा भागमा विभाजित देखिन्छ। जस्तै एउटा चाहिँ जीवनलाई कसरी सुखमय बनाउने पहिलो कुरा भयो, दोस्रो कुरा चाहिँ मृत्युको भयलाई, मृत्युको डरलाई कसरी ट्याकल गर्ने। जीवन प्यारो छ, जीवनमा म सुखी छु, जीवनमा म सुख खोजिरहेको छु, मेरो जीवन कहिले अन्त्य नभइदिए हुन्थ्यो भन्ने एउटा हुन्छ त्यही, तर अर्को मृत्युको डर हुन्छ। यो दुइटै चिजलाई ब्यालेन्स गर्नको लागि योग, धर्म, भगवान, देवता भनौँ न गड, यो रिलेटेड कुराहरू नै त हो नि होइन। जस्तै जीवनलाई सुखमय बनाउने एउटा पाटो भयो, तर सुखी जीवनलाई अन्त्य हुन नदिने एउटा पाटो हो, तर त्यसै कुराले फेरि जीवनलाई दुखी बनाइरहेको हुन्छ।
यस्तो भयो, जस्तो किन हामी त्यस्तो भयौँ भने जस्तो सुखलाई नै हामीले नित्य ठान्यौँ होइन, सुख नै हामीले स्थायी भन्यौँ। सुख स्थायी होइन नि त, सुख त फेरि परिवर्तनशील छ, सबै कुरा परिवर्तन हो नि त। त्यही भएर हामीलाई मोह छ, मृत्यु भएछ। मृत्यु भए किन छ भने हाम्रो शरीर नै हामीले नित्य सम्झिरहेछौँ, शुद्ध सम्झिरहेछौँ। शरीर त अनित्य हो, हरेक क्षण क्षण प्रतिक्षण परिवर्तनशील भइरहेको छ। त्यो सूक्ष्म ज्ञान हामीमा भएन। सूक्ष्म ज्ञान किन भएन भने हामीले अब अहिले त अलिकति थाहा पनि पाउनु, जस्तो हामी बच्चा हुँदा अनुहार कस्तो थियो, परिवर्तन त भइरह नि त, अहिले आउँदा कस्तो छ होइन, त्यही हेरेर पनि परिवर्तन छ है भन्ने कुरा त बोध हुनुपर्ने हो होइन। हामी बेहोसीमै छौँ होइन, हरेक क्षण। जस्तो म अघि यहाँ आउँदाको म र अहिलेको ममा त परिवर्तन भइसक्यो नि त। हामीलाई परिवर्तन हो भन्ने कुराको जानकारी नै भएन, हामीलाई अनुभूति नै भएन, त्यो कारणले हामीलाई मृत्यु भयो हुने। त्यही साधना हामीले सिकाउने प्रयास गर्ने भनेको त्यही परिवर्तनशील कुरा हो है भनेर जान्नको लागि नै ध्यान गरिने हो होइन। धारणाको प्रयासबाट गएर ध्यानमा अलिक त्यति बेला हजुर ध्यानमा जाँदाखेरि अनित्यताको बोध हुन्छ, यो परिवर्तनशील रहेछ, क्षण प्रतिक्षण परिवर्तन हुँदो रहेछ है भन्ने थाहा पाइसकेपछि मृत्यु भए चाहिँ हुँदैन। तर अहिले त हामी त्यहीँ छौँ, हामीले किनकि सुखलाई नै आनन्द सम्झिरहेछौँ। सुख र आनन्द फरक कुरा हो। आनन्द जुन एउटा ध्यानको समाधिको माथिल्लो लेभलमा पुगिसकेपछि अथवा निर्वाणको माथिल्लो लेभलमा पुगिसकेपछि, निर्वाण भइसकेपछि, मोक्ष भइसकेपछि आउने आनन्द र अहिले हामी भौतिकमा भएको सुख चाहिँ फरक कुरा हो। हो त्यही सुखलाई नै नित्य र स्थायी मान्दाखेरि हामी बढी दुखी भएको कारण चाहिँ त्यही नै हो। जस्तो शरीरलाई पनि हामीले के भन्छौँ, जस्तो जे जन्मिन्छ त्यो त मृत्यु हुन्छ, जसको उत्पत्ति हुन्छ त्यसको अन्त्य त हुन्छ। हामीले यो कुरा चाहिँ बिर्सिरहेका छौँ कि जहाँनिर हामी बिर्सिन्छौँ, बेहोसी छौँ भनौँ न होइन, त्यही बेहोसीपनाले गर्दा नै हामीले दुःख पाइरहेका छौँ। त्यही सुखलाई नै स्थायी सम्झियो, अब म मेरो हो, म र मेरोमा छौँ नि त, त शरीर त अनित्य हो, परिवर्तनशील छ। त्यसै कारणले दुःख किन हुन्छ भन्दा मोहको कारणले भयो। शरीरप्रतिको मोह, म र मेरो भन्ने प्रतिको मोहको कारणले चाहिँ हामीलाई त्यो सांसारिक भौतिक संसारमा अल्झाइरहेको छ कि घुमाइरहेको छ। त्यसबाट छुटकारा पाउनको लागि नै साधना गर्नु जरुरी छ, अभ्यास गर्नु पर्यो, प्रयास गर्नु पर्यो। सुरुमा बिस्तारै पछि घटित हुँदै जान्छ।
जस्तै मृत्यु अब कुनै त सडन डेथ हुन्छ होइन, कुनै दुर्घटनामा अथवा स्वास्थ्य समस्याको कारण अथवा कुनै कारणले सडन डेथ हुन्छ। अर्को चाहिँ कुनै डेथ चाहिँ मान्छेले मजाले अनुभव गरेरै अब भनौँ न मृत्युशय्यामा बसेर अस्पतालमा उपचार गरिरहेको बेलामा अब यसको चाहिँ अब बाँच्दैन भन्ने स्टेटमा पुगेको मान्छे पनि भनौँ न मृत्यु भइरहेको हुन्छ।
होसमै
त्यो मृत्यु हुने बेलाको स्टेट अफ माइन्ड अब त्यो चाहिँ सायद डिफाइन पनि गर्न नसकिएला, क्रेडिबल पनि नहोला, कसैले भनेर पनि क्रेडिबल नहोला, तर तैपनि त्यसमा विभिन्न कुराहरू हुन्छन् होइन, विभिन्न भाषामा विभिन्न संस्कृतिमा यसको बारेमा कन्सटेन्टली कुरा हुँदै आइरहेको छ। पूर्वजन्मको कुराहरू पनि हुन्छ। सो त्यो मृत्युको समयमा एउटा पिसफुल डेथ अचिभ गर्न अथवा पिसफुल मृत्यु अटेन गर्न जोसँग जो सकिन्छ कि सकिँदैन, मतलब त्यसको बारेमा केही पढ्न पाइन्छ कि अथवा
पाइन्छ, एकदमै पढ्न पनि पाइन्छ र यसको अभ्यास पनि गर्नुपर्छ। जस्तो ध्यान भनेकै मृत्युको तयारी हो। मृत्युलाई एउटा उत्सवको रूपमा लिनको लागि नै हामीले ध्यान गर्ने हो, होइन? किनभने जब हामी साधनामा निरन्तर लाग्छौँ, निरन्तर अभ्यास गर्छौँ भने हामीलाई त्यो मृत्यु भय हुँदैन, डर हुँदैन, होइन? लोभ र मोह हुँदैन। मोहले त डर पैदा गर्ने हो नि त। जस्तो कतिपय अब रिम्पोचेहरूलाई देख्नु भएको छ होला, होइन? कतिपय गुरुहरूलाई म अब जाँदैछु खुसीका साथ हो, एकदमै होसमा रहेर पनि जानुभएको छ नि त। किनभने उहाँहरूको अभ्यास निरन्तरता थियो। निरन्तरताको अभ्यासले चाहिँ त्यो बोध गराउँछ। जबसम्म बोध भएन भने त सकिँदैन, होइन? जोसुकै चाहे धनी होस् चाहे गरिब होस्, जसलाई पनि मृत्युसँग डर लाग्छ। त्यसलाई चाहिँ अभिनिवेश भन्छ कि योगमा चाहिँ हाम्रो त्यो पञ्चक्लेशभित्र पर्छन्, होइन? अभिनिवेश जसलाई पनि हुन्छ, तर त्यसलाई हटाउनको लागि, त्यसबाट पर पुग्नको लागि के गर्ने त भन्दा हाम्रा क्रियाहरू नै हो, अभ्यास नै हो। जबसम्म हामीले अभ्यास गरिँदैन तबसम्म त्यो अनुभूति हुँदैन। जबसम्म अनुभूति हुँदैन हामीलाई डर रहिरहन्छ। यो शरीर अनित्य हो, यो परिवर्तनशील छ, होइन? क्षण क्षण परिवर्तनशील भइरहेछ भनेर उसको मेन्टल स्ट्याटस यति सामान्य पाइन्छ, साक्षी भावमा बस्न सक्छ नि त। साक्षी भावमा बसिसके पछाडि त त्यो डर रहँदैन। जब हामीलाई त अहिले थाहै छैन, हामी बेहोसीमै छौँ, शरीर नै मेरो हो, मेरो आफन्त बित्दाखेरि कति गाह्रो भइरहेको हुन्छ, होइन? किनभने हामीलाई मोह छ, उही दुःखको कारण थाहा नभएर हामीलाई दुःख बढी लाग्ने हो नि त।
जस्तै रिम्पोचेहरूमा मैले अघि नै पनि एउटा डकुमेन्ट्री हेर्दै थिएँ केही समय अगाडि, यो पूर्वजन्मको विषयमा। जस्तै अब हुन त हिन्दू धर्ममा अरू अन्य धर्ममा पनि यसको प्रसङ्गहरू चाहिँ हुन्छ नै, तर बुद्ध धर्ममा चाहिँ यो एकदमै यसलाई एकदमै एक्सेप्टेड फ्याक्टको रूपमा अथवा यसलाई चाहिँ मजाले क्लियरली भिजिबल तरिकाले नै एक्सप्लेन पनि गरिन्छ, पर्सिभ पनि गरिन्छ होइन।
गरिए हजुर,
पूर्वजन्मको बारेमा पनि केही पढ्नुपर्छ हजुरहरूले आफ्नो?
हामीलाई पढ्नुपर्छ सर, पूर्वजन्मको बारेमा पढ्छ। यो विश्वास पनि हो, होइन? पहिलो कुरो त विश्वास गर्नुपर्छ। अब कसैलाई विश्वास लाग्ला, कसैलाई नलाग्ला, त्यो आफ्नो आफ्नो हुन्छ। हाम्रो अब यता जस्तो हामीले पूर्वजन्मको अनुसार के भनिन्छ भने हाम्रो कर्म बन्धनहरू के छ, प्रारब्धमा कतिलाई एकदमै यो जन्ममा केही नभने राम्रो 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 भइरहेको हुन्छ, होइन?
प्रारब्ध भनेको पूर्वजन्म
पूर्वजन्मका कर्महरू, हाम्रा कर्म संस्कारहरू चाहिँ शरीर मरे पनि कर्म संस्कार रहन्छ नि त। हो, त्यही कर्म संस्कारको आधारमा हाम्रो पूर्वजन्म बन्ने हो, रहने हो, होइन? रिम्पोचेको कुरा गर्दा त्यहाँ बुद्ध धर्म के गरेछ भने संरक्षण गरिएको छ क्या। जस्तो कोही जन्मियो भने त्यसले सानैमा आफ्नो सामानहरू चिन्न सक्ने, उहाँहरूलाई संरक्षण गरिन्छ। सानो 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 रिम्पोचेहरू पनि देखिन्छ नि, उहाँहरूलाई टुल्कु पनि भनिन्छ, होइन?
हो हो।
उहाँ त्यो संरक्षण गर्ने एउटा उहाँहरूको चलन छ, जुन प्रचलन धेरै राम्रो लाग्छ मलाई पनि। अनि त्यो लिइन्छ, उहाँहरूले चिन्नुहुन्छ। हाम्रोतिर पनि के भने विश्वास चाहिँ गरिन्छ, मानिन्छ, होइन? पुराणहरूमा यस्तो भनिएको छ भनेर पनि आउँछ, लगाइन्छ। त्यही अनुसार हामीले अहिले कर्म जे गरेका छौँ, जस्तो कर्म छ, पहिलाको काट्ने र अहिलेका नयाँ अकुशल कर्महरू नबनाउने भन्ने हाम्रो प्रयास हुन्छ साधनामा रहिसके पछाडि। अनि त्यो पूर्वजन्ममा उहाँलाई संरक्षण गरेर अनि उहाँहरूको कति चाहिँ आफूले थाहा पाएर पनि आउनुहुन्छ, उहाँ जसलाई रिइन्कार्नेसन भनिन्छ, होइन? पूर्वजन्म र रिइन्कार्नेसनमा फरक हुन्छ। जन्म मृत्युपछि जन्म हुन्छ, थाहै नपाई हुन्छ नि त, होइन? तर रिइन्कार्नेसनमा उहाँहरूले थाहा पाएर पनि हुनुहुन्छ। बोधिसत्वहरू चाहिँ लोकको कल्याणको लागि उहाँहरूले चाहेरै लिनुहुन्छ, कसैको उद्धारको लागि, होइन? कसलाई के छ त्यसको सेवा गर्नको लागि पनि जन्म लिनुभएको हुन्छ।
भगवान् गौतम बुद्धलाई पनि कसैको पूर्वजन्म
उहाँको पनि पूर्वजन्मको बारेमा
उहाँ पनि कसैको पूर्वजन्मपछि बन्नु भएको भन्ने पनि छ क्यारे होइन?
होइन, पूर्वजन्मको बारेमा अब त्यो हाम्रो यता हिन्दूप्रति भन्नुभएको रिइन्कार्नेसन त उहाँको पूर्वजन्मको जातक कथाहरूमा चाहिँ धेरै छ होइन।
रिइन्कार्नेसन जस्तै होइन, भगवान् गौतम बुद्ध चाहिँ कसैको रिइन्कार्नेसन हो भन्ने मैले कहीँ सुने जस्तो लाग्यो, हो कि होइन?
उहाँको
I'm not sure त्यो।
रिइन्कार्नेसन त अब मलाई त्यस्तो थाहा भएन, मलाई थाहा नहुनु पनि पायो होइन। तर उहाँको पूर्वजन्मको बारेमा धेरै कुराहरू छ, जस्तो पूर्वजन्मका बारेमा चाहिँ भनिएको छ जातक कथामा।
राइट, अफकोर्स भगवान् बुद्धको पूर्वजन्म।
पूर्वजन्म यो यो भएको थियो, कल्पौँ कल्पदेखि उहाँको थियो र यो जन्म अन्तिम हो, उहाँ मुक्तिको हो भने चाहिँ रिइन्कार्नेसन त मलाई त्यति आइडिया भएन।
ए अच्छा, ओके, होइन मैले कहीँ मेरो मिस्टेक हो, मलाई त्यो डिटेल।
हजुर, होइन, हुन पनि पायो, सबै कुरा सबैलाई थाहा हुन्छ भन्ने हुँदैन।
राइट, जस्तै अब हामीले भनौँ न यो डिफ्रेन्ट डाइमेन्सन्समा कुरा गरिसक्यौँ। हजुरले हजुरको स्टडीको आधारमा अथवा एक्सपिरियन्सको आधारमा आफ्नो कुराहरूलाई भन्नुभयो। तपाईँलाई यो कुराप्रति चाहिँ इन्ट्रेस्ट चाहिँ कसरी भयो? लाइक तपाईँले आफ्नो लाइफमा फर्केर हेर्दाखेरि तपाईँलाई यो विषयमा भनौँ न जस्तै यो योग ध्यानको कुराहरू अथवा यो बुद्धिज्मको विषयमा कहिले इन्ट्रेस्ट भयो जस्तो फिल भयो? तपाईँको बारेमा कुरा गर्न खोजेँ मैले, तपाईँको बाल्यकालको बारेमा।
मलाई यसमा पढाइको लागि नै एकाडेमिक रूपमा आउन त म मास्टर पछाडि नै आएको हो होइन। मलाई चाहिँ सानैदेखि के हुन्थ्यो भने विचारहरू धेरै आउने, विचारलाई हेर्न सक्थेँ मैले त्यो बेला पनि। अनि त्यति बेला पनि धेरै भिडभाडमा भन्दा एकान्तपन मनपर्ने, बरु एक्लै रमाउने होइन। अनि त्यो कहिलेकाहीँ शरीरहरू ठुलो भएर आउने, तर के हो थाहा थिएन। कहिलेकाहीँ उडेको महसुस हुने होइन एकान्तमा बस्दाखेरि। तर मलाई ध्यान भन्ने कुरा त धेरै पछाडि मैले मास्टर्स गरिसके पछाडि मात्र यता लागेको हो एकाडेमिक रूपमा चाहिँ। त्यस्तो हुन्थ्यो। फरक स्वभाव चाहिँ ममा थियो, अब अरूभन्दा एकदमै फरक स्वभावको। अनि तर किन म फरक छु भन्ने त लाग्थ्यो, तर आइडिया केही पनि थिएन। विचारहरू आउने, यति धेरै विचारहरूमा चिन्तन हुने धेरै। एउटै टपिक दियो भने मजाले त्यसलाई 1 घन्टा बसेर 2-3 घन्टै बसेर पनि मैले त्यसलाई केलाउन सक्ने होइन। तर त्यही हुँदाहुँदै त्यही विचारहरू नै मेरा साथीहरू बन्दै गए। मलाई अरू साथी नचाहिने कि त्यो विचार नै मेरा साथी बने। यही क्रममा म वरिपरिको साथी सर्कललाई सोध्यो, त्यस्तो हुँदैन भन्ने नि होइन। अनि यस पछाडि मैले मास्टर गरिसके पछाडि चाहिँ मैले विचार विज्ञान खप्तड बाबाको पढ्ने मौका पाएँ। त्यो किताब पढिसकेपछि ए होइन बल्ल मलाई चित्त बुझ्यो कि ए विचारको शक्ति होइन, मलाई पनि यस्तै हुन्छ, यो नै हो भन्ने भइसके पछाडि होइन अब विचारलाई अझै निहाल्नुपर्छ है, अझै स्टडी गर्नुपर्छ है भन्ने लाग्यो। र मेरो एकजना दिदी हुनुहुन्छ लीला स्त्री लेख्नुहुन्छ उहाँले, लीला कार्की। उहाँ र म हामी अहिले भौतिक रूपमा त उहाँ हुनुहुन्न, सुबोध सिमखडा, उहाँकोमा पुग्यौँ। उहाँले के भन्नुभयो भने वाल्मिकीमा गएर यो हामीलाई पढ्न मन थियो, कहाँ पढ्ने त त्यति बेला नेपालमा थिएन, अब इन्डिया जाने कि विकल्प भनेको कि इन्डिया जानु कि वाल्मिकीकोमा पढ्नु भनेपछि वाल्मिकीमा हामी पढ्न गयौँ। दिदी र म वाल्मिकी गयौँ, भाइ चाहिँ इन्डिया जानुभयो। अनि त्यहाँनिर गइसके पछाडि फेरि विचारकै बारेमा पढाउनु भयो, डाक्टर हरिप्रसाद पोखरेलले विचारमै पढाउनु भयो। विचारमा पढाइ अझै गहिरिन पाएँ मैले होइन। ओहो विचार त ठ्याक्कै आफूसँग म्याचिङ हुन्छ नि त। अनि गइसके पछाडि उहाँसँग नि कुरा भयो। अनि विचारको यस्तै कुरा हुँदाखेरि मलाई अलिकति विचार धेरै आउँछ भनेपछि डाक्टर प्रकाश राज रेग्मीले फर्स्ट टाइम मैले विपश्यना भन्ने सुनेको उहाँको मुखबाट हो, मामा पर्नुहुन्छ मेरो, उहाँले चाहिँ तिमी एकचोटि विपश्यना जाऊ न भन्नुभएको थियो। अनि डाक्टर हरिप्रसाद पोखरेलले पनि मेरो विचार यस्तो यस्तो आउँछ सर भनेर उहाँलाई भनिसकेपछि उहाँले हजुर एकचोटि विपश्यना जानुहोस्। त्यति बेलासम्म मलाई खासै आइडिया थिएन, ध्यान भन्ने थाहै थिएन होइन। त्यस पछाडि बल्ल म ध्यानमा लागेँ, यो उता पढ्दै पनि गरेँ। त्यसपछि ध्यानको सेसनमा जब विपश्यना 10 दिनको शिविर गएँ त्यति बेला बल्ल आफूभित्रको त्यो विकराल रूप, विचारको विकराल स्थिति, अनि त्यहाँ घन्टौँ एउटै आसनमा बस्दाखेरिको शारीरिक पीडा होइन, त्यो शारीरिक पीडालाई हेर्दै जाँदाखेरि त्यो सिद्धिने, जस्तो लामो समय एकै ठाउँ बस्दाखेरि त पीडा हुन्छ खुट्टामा होइन, शरीरमा चाहिँ कता कता हुन्छ एकदमै। अनि त्यसपछि त्यो हेर्दै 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 अब यतिसम्म हुन्थ्यो कि अब मेरो यो सास चाहिँ अन्तिम हो होइन। तर त्यति बेला पनि हलचल नगरी हेर्दा हेर्दै जाँदाखेरि त्यो सबै दुखाइ हराएर जाने, सिद्धिने। अनि त्यो त आफूलाई नयाँ लाग्यो। त्यसपछि चित्तलाई पनि त्यस्तै गरी हेर्दै गएँ, चित्तमा अनेक विचारहरू आउँछन्, उथल पुथल कति हुन्छ, सुरुमा त हुन्छ नै, गाह्रै हुन्छ होइन। त्यस भइसकेपछि फेरि चित्त पनि त्यस्तै गरी शान्त हुँदै जाने भइसकेपछि त्यो नै मेरो पहिलो साधनाको सुरुवात विपश्यनामै भयो। र त्यही नै अनुभूति के भयो भने ए शरीर त अनित्य रहेछ, चित्त पनि अनित्य रहेछ, भन्ने चाहिँ बोध भयो। अनि मेरो यात्रा, साधनाको यात्रा चाहिँ यसरी सुरुवात भयो।
अहिलेसम्म तपाईँले त्यो जुन 10 दिनको शिविर भन्नुभयो, त्यस्तो लामो ध्यान अथवा एकाग्र स्टेटमा बसेको कति पटक भइसक्यो?
म 5औँ पटक बसिसकेँ। हाम्रो अहिले र त्यो बेलाकोमा त धेरै फरक हुन्छ, किनभने त्यो बेला विचारको उतार चढावहरूले होइन गन्जा गोल पार्थ्यो भने अहिले स्थिरता छ।
अहिले कस्तो महसुस हुन्छ?
त्यहाँ बस्दा हुने चाहिँ अहिले शरीर र मनभन्दा पर जुन इन्द्रियातीत अवस्था छ त्यो अवस्थामा महसुस गर्न सक्छु। अहिले चाहिँ गरि सकिरहेको छु भने अहिले त्यो शारीरिक दुखाइहरू त्यस्तो चाहिँ छैन। त्यो बेला दुखेरै त्यस्तो कन्डिसन हुन्थ्यो, अहिले शारीरिक दुखाइहरू छैन, मानसिक पनि छैन भनौँ न। मानसिक अस्थिरता धेरै नै थियो त्यो बेला, अति नै थियो। मैले के भन्थेँ भने सुनामी त बाहिर मात्र आएको देखेको थियो नि, तर म भित्रको सुनामी चाहिँ मैले पहिलोपटक विपश्यना जाँदा महसुस गरेको थिएँ भने अहिले चाहिँ स्थिरता छ, शान्त छ। त्यो शरीर र मनभन्दा पर पनि केही छ है, जसले जहाँ आनन्द चाहिँ छ, त्यो आनन्दभन्दा पनि पर फेरि केही नै छ। जहाँ शून्यता छ, शून्यता पनि खालीपन त होइन नि त, त्यहाँ पनि केही छ नि त। अनि यो कुरा सबै अनित्य हो भन्ने चाहिँ महसुस छ। अहिले चाहिँ पिस भनौँ न एउटा।
तपाईँसँग मैले पहिलोपटक भेट्दाखेरि तपाईँले म सोसियल मिडियामा खासै एक्टिभ पनि छैन म भन्नुभएको थियो होइन?
हजुर।
अहिले आएर जस्तै अहिले हामीले कुरा गरिरहेछौँ ज्ञानको, तपाईँले आफ्नो ज्ञान अथवा आफ्नो एक्सपिरियन्सलाई सेयर गर्दै हुनुहुन्छ। यो जुन विषय आफैमा आफूलाई एक्सप्लोर गर्नुपर्ने विषयलाई पनि ज्ञान मार्फत बाँड्नुपर्ने जुन भनौँ न बाँड्नु परिरहेछ यो, अब किनभने त्यसैको लागि नै तपाईँले पढ्नु भएको हो। तपाईँले वरिपरि आफ्नो वरिपरि जुन समाज देखिराख्नु भएको छ, समाजमा जुन किसिमको अवस्था छ, मान्छेहरू त्यतिकै भयभीत छन् होइन, त्यो स्टेटलाई चाहिँ त्यसको समाधान अथवा भनौँ न लाइक सामान्य जीवन बिताइरहनु भएका सबै सम्पूर्ण मान्छेहरू जसले हामीलाई अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ अथवा भनिदिनुहोस् भन्ने मेरो इच्छा छ।
मैले उहाँ सबैलाई के भन्छु भने एकचोटि यो हामीले मनुष्य जीवन धेरै पुण्य कर्म गरेर पाएका छौँ होइन, एकदमै हाम्रो यो मनुष्य जीवन पाउनु चाहिँ अहोभाग्य हो। यसरी आएको जीवनलाई यत्तिकै खेर नफालौँ, कम्तीमा आफैले एकचोटि आफैलाई हेरौँ। बाहिर संसार त जताततै देखिसकेको छ, हेरिसकेको छ। आँखा बन्द गर्नुहोस्, बन्द गरेर हेर्नुहोस्, एकचोटि आफैभित्र फर्किनुहोस्, अनि त्यसपछि आफूभित्र के भइरहेको छ त थाहा हुन्छ, अनि बल्ल बाहिर बाटो खोजिन्छ नि त। अनि ध्यान साधना के गर्ने, कता जाने, विभिन्न प्रकारका छन् होइन, आफूलाई जुन मनपर्छ त्यो गर्नुहोस्। एकचोटि चाहिँ आँखा बन्द गरेर सुरुवातमा गाह्रो होला, 2 मिनट बस्नुहोस्, त्यसपछि 5 मिनट बस्नुहोस् अथवा 10 मिनट बस्नुहोस्। एकचोटि चाहिँ आँखा बन्द गरेर आफैलाई आफैले हेर्नुहोस्, त्यति चाहिँ मैले अनुरोध गर्छु।
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
Thank you, यहाँ आउनु मलाई निमन्त्रणा दिनुभयो त्यसको लागि।
एकदमै मलाई एकदमै ध्यान गरेको जस्तो महसुस भयो तपाईँसँगको कुराकानी।
हजुर, म पनि बोल्दा बोल्दै कतै केही बाणी दोषहरू भयो होला, मेरा कर्मले गरेका दोष प्रति क्षमा याचना छु, किनभने आज कता कता गए जस्तो पनि फिल भएको छ।
Thank you very much.
हामी एउटै जोनमा छौँ, तर पनि कहिलेकाहीँ बाणी दोषहरू हुन सक्छन्, ती दोषहरूप्रति क्षमा याचना माग्न चाहन्छु।
होइन, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, तपाईँबाट धेरै कुराहरू सिक्न पाइयो आज होइन।
हजुर हजुर
यो एकदमै लाइफको लागि एकदमै इम्पोर्टेन्ट लेसन मैले चाहिँ त्यसरी लिएको छु।
हजुर।
त्यसको लागि तपाईँलाई फेरि पनि धन्यवाद। र हाम्रो दर्शकहरूलाई म के भन्न चाहन्छु भने कस्तो लाग्यो तपाईँलाई प्रतिक्रिया दिनु नबिर्सिनु होला, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thank you very much.